नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। झण्डै दुई साताको स्थगनपछि व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलले निरन्तरता पाउनेछ। नेकपा एमाले र माओवादी केन्द्रका 157 जना सांसदले गत कार्तिक 3 गते कार्की विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका हुन्। गत कार्तिक 9 गतेको पहिलो दिनको छलफलमा भाग लिँदै प्रस्तावक महेन्द्र बहादुर शाही सहित 15 जना सांसदले महाअभियोग प्रस्ताव पारित गर्नुपर्नेमा जोड दिएका थिए। महाअभियोग प्रस्तावमाथिको छलफल समय तालिका तय गर्न सभामुख ओन्सरी घरतीले नयाँ बानेश्वरमा बिहान 10 बजे प्रमुख सचेतक सहितको कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। घरतीसहित प्रमुख 8 दलका प्रमुख सचेतकहरूको बैठकले महाअभियोग प्रस्तावमाथिको छलफलको कार्यतालिका तय गर्ने संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। छलफल सकिएपछि मात्र संसदले महाअभियोग प्रस्ताव थप अध्ययन र अनुसन्धानका लागि महाअभियोग सिफारिस समितिमा पठाउनेछ। यसैबीच महाअभियोग सिफारिस समितिको बैठक समेत आज बस्दैछ। बिहान 8 बजे बस्ने बैठकले समितिको कार्यविधिलाई अन्तिम रूप दिने समिति सदस्य समेत रहेका राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले जानकारी दिनुभयो। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी संयोजक रहेको 4 सदस्यीय कार्यदलले संविधान र संसद नियमावलीलाई केन्द्रमा राखेर आफ्नो प्रतिवेदन तयार पारेको गिरीले बताउनुभयो। महाअभियोग लागेका व्यक्तिलाई आफ्नो बचावका लागि 7 दिनको समय उपलब्ध गराउँदै सम्पूर्ण अध्ययन अनुसन्धान 30 दिनभित्र पूरा गर्ने गरी कार्यविधि तयार भएको हो। सिफारिस समितिको आजको बैठकले अध्यक्ष समेत चयन गर्ने सम्भावना छ। नेपाली कंग्रेस र एमालेका 4-4, माओवादी केन्द्रका 2 र राप्रपा नेपालका 1 जना सदस्य रहेको 11 सदस्यीय समितिले अध्यक्ष चयन गर्न सकेको छैन। ज्येष्ठताका आधारमा कंग्रेस सांसद कुमारी लक्ष्मी राईले बैठकको अध्यक्षता गर्दै आउनु भएको छ। आज हरिबोधनी एकादशी भगवान विष्णुको पूजा आराधना र व्रत बसी मनाइँदैछ। हरिबोधनी एकादशीलाई सबैभन्दा ठूलो अर्थात् ठूलो एकादशी पनि भन्ने गरिन्छ। आजको दिनबाट चिर निन्द्रामा सुत्नुभएका भगवान विष्णु बिउझनुहुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका दिन घर घरमा रहेका मठमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा यस दिन गाईको गोबर र रातो माटोले पोती सिँगारेर फूलमालाले सजाएर तुलसीको विवाह गर्ने समेत परम्परा छ। असार शुक्ल एकादशीमा रोपेको तुलसीलाई लक्ष्मीको रूपमा नारायणसँग भएकाले यस दिनलाई तुलसी विवाहको रूपमा समेत लिने गरिन्छ। तुलसी वैज्ञानिक रूपमा पनि अत्यन्त लाभदायक वनस्पति मानिन्छ। तुलसीको पात, डाँठ र फूलको रस रुगाखोकी र औलो लगायत रोगको औषधि मानिन्छ। आजको दिन भक्तालुहरू बिहानदेखि नुहाई धुवाई अनि चोखो भएर व्रत बस्ने तथा पिँडालु, सक्खरखण्ड, बदाम लगायत जमिन मुनि फलेका कन्दमूल फलाहार गर्ने प्रचलन छ। आज मुलुकका विष्णु मन्दिरका साथै उपत्यकाका इचङ्गु, बिसङ्खु, शेषनारायण, चाँगुनारायण, बुढा नीलकण्ठ लगायतका विष्णु मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ भने बराह क्षेत्रमा पनि विशेष मेला लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जिल्ला पशु सेवा कार्यालय धनकुटामा आधारभूत पशुपक्षी रोग परीक्षण प्रयोगशाला बन्ने भएको छ। पशु सेवा विभागले कोशी पहाडी जिल्लामै पहिलोपटक गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर तथा कुखुरामा लाग्ने रोग पहिचान तथा उपचार केन्द्र निर्माण गर्न लागेको हो। एकजना पशु चिकित्सक र दुईजना नायब पशु स्वास्थ्य प्राविधिक रहने केन्द्रमा स्वाइन फ्लू, बर्ड फ्लू, खोरे, थुनिलो तथा रगत जाँच सेवा समेत उपलब्ध हुने पशु चिकित्सक झमिन्द्र मरासिनीले जानकारी दिनुभयो। विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा ब्राजिल, उरुग्वे, पेरू र भेनेजुएला विजयी भएका छन्। आज बिहान सम्पन्न खेलमा अर्जेन्टिनालाई 3-0 हराउँदै ब्राजिल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जितसँगै ब्राजिलले दक्षिण अमेरिकाबाट सोझै विश्वकप फुटबलमा छनौट हुने सम्भावना बलियो बनाएको छ। उसको जितमा फिलिप काउटिन्हो, नेमार र डी पाउलिनोले एक एक गोल गरे। पहिलो हाफमा 1-0 को अग्रता बनाएको ब्राजिलले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। आजै बिहान इक्वेटरलाई 2-1 हराउँदै उरुग्वे विजयी भएको छ। 11 खेलपछि 23 अङ्क जोडेको उरुग्वे अङ्क तालिकाको दोस्रो स्थानमा झरेको छ। समान खेलबाट ब्राजिलको 24 अङ्क छ। आजै बिहान पाराग्वेलाई 4-1 हराउँदै पेरुले महत्त्वपूर्ण अङ्क हात पार्यो। यद्यपि अङ्क तालिकाको 8औं स्थानमा रहेको पेरुको विश्वकप प्रवेशको सम्भावना भने न्यून छ। भेनेजुएलाले भने प्रतियोगितामा पहिलो जित हासिल गरेको छ। आज बिहान बोलिभियालाई 5-0 को फराकिलो अन्तरले हराउँदै भेनेजुएलाले छनौट प्रतियोगितामा पहिलो जित निकालेको हो। आज बिहान चिली र कोलम्बियाले गोलरहित बराबरी खेलेका छन्।
संघीय लोकतान्त्रिक गठबन्धनले आजको संसद बैठकलाई अवरोध गर्ने रणनीति बनाएको छ। संसदमा विशेष समय लिएर आफ्नो धारणा राखिसकेपछि संसद बैठक चल्न नदिने रणनीति मोर्चाको हिजोको बैठकले अख्तियार गरेको स्रोतले बताएको छ। सरकार गठन भएको यतिका समय बितिसक्दा पनि आफ्ना माग सम्बोधनमा सत्तारूढ घटक गम्भीर नभएको भन्दै संविधान संशोधनको प्रक्रिया अघि बढाउन दबाब दिने उद्देश्यले गठबन्धनले संसद नै अवरोध गर्ने तयारी गरेको हो। मोर्चाका दुईजना नेताहरूले आजको संसद बैठकमा आफ्नो भनाइ राख्ने होहल्ला गरेर संसद चल्न नदिने तयारी भइरहेको दावी गरेका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।